रवि लामिछानेलाई थुन्नुपर्छ भनेर कांग्रेसका नेता कालो कोट लगाएर बहस गर्न जान सक्छन् भने उनका कार्यकर्ता उनलाई कुट्न गएको नाटक पारेर चाहिँ रविको बदनाम गर्न सक्दैनन्।
होइन, उनी पनि त काङ्ग्रेसकै हुन् भन्ने हल्ला चलिसक्यो अहिले त बजारमा।
काङ्ग्रेसकै हुन्, ऊ नै छ नि। चुनावमा उम्मेदवार बनेको चाहिँ प्रचार प्रसारका चाहिँ फोटा पम्पलेटहरू नै सार्वजनिक छन् नि।
काङ्ग्रेसका हुन् भने दुईमा छैन होइन यसमा?
छैन।
तर काङ्ग्रेसकैले किन कुट्न गर्दा? के रविको बदनाम गर्नको लागि?
बदनाम गर्न रासपाले त यी अदालतमा त छोडेन भन्नलाई, रासपाको बदनाम गर्नको लागि काङ्ग्रेस गर्नको लागि पठाएर चाहिँ नि दिनेश त्रिपाठीलाई हातपात गरिएको हुनसक्छ मैले बुझ्दा।
राजसभालाई बदनाम गर्न, राजसभा बदनाम गर्नको लागि काङ्ग्रेसका कार्यकर्ताहरूले कुटे होइन तपाईँको भनाइ? हो।
र यदि होइन भने सीसीटीभी फुटेज छ त त्यहाँ, अदालत परिसरमा सीसीटीभी छैन
तर कुटेको त देखिया छैन, लखटिएको जस्तो मात्रै देखिन्छ भिडियोमा।
हो। त्यहाँभित्र एउटाले हात हाले जस्तो गर्ने, अर्काले छेके जस्तो गर्ने, त्यहाँबाट चाहिँ लिएर भागिरहेछन् भनेपछि ती त्यो हात हाले जस्तो गर्ने र हात छेकेर लाने ती दुइटै तिनटैलाई चाहिँ समाउने बित्तिकै ती कसका कार्यकर्ता को हुन् त खोजिहालिन्छ।
हो। कति
कैलाली टिकापुर खोइ, बाल मन्दिर खोइ, त्यसै गरी गिरिबन्धु खोइ।
रवि लामिछाने त सहकारीमा चाहिँ लखट्यो त।
सहकारीमा रवि लामिछाने नै नभएको व्यक्तिलाई लखेटेर के गर्ने? प्रतिशोध होइन त्यो। पहिलाका दल कोही होइनन्, हामी सबै हो भन्न छोड्नु पर्यो।
ए, रवि लामिछाने बोलेकै कारणले यो अवस्था आएको भन्नु के?
बोलीमा सुधारे भने यो सबै मिल्छ। हो, रवि लामिछानेले सही कुरा जनता सामु पुर्याए भने 84मा हाम्रो भविष्य छैन, अब यसलाई जसरी पनि सिद्ध्याउनु पर्छ भनेर प्रतिशोध साधिएको हो। यसको मेन एजेन्डा र मेन गोटी चाहिँ काङ्ग्रेस हो।
हो
अब त्यसमा चाहिँ अहिले एमाले पनि सँगसँगै हो। रवि लामिछानेले नखाएको भए ढलौटी किन मागे भनिरहेछन्।
हो, त्यो भन्ने कुरा पनि आइरहेछ अहिले, प्रश्न गरिरहेको
अब के हो भने ढलौटी भनेको कुरो चाहिँ मात्र जमानत हो, त्यो खर्च हुने पनि होइन, रविले तिरेको पनि होइन, त्यो जाने पनि होइन, त्यो आउने पनि होइन, र त्यसले पुग्ने या त त्योभन्दा बढी लाग्ने भन्न त बाँकी नै छ नि त।
हो।
यो एउटा मात्र मुद्दा प्रक्रियाको सुरुवातीमा तपाईँ बाहिर बजारमा घुम्न जानुहोस्, हामीलाई आपत छैन, यति राखिदिएर जानुहोस् भनेर चाहिँ नि राख्न लगाएको। देशले चाहेको आमूल परिवर्तनभित्रको जुन आशा र भरोसा चाहिँ कसलाई मानेको थियो भने काङ्ग्रेस, एमाले र माओवादीलाई मानेको थियो।
हो।
यिनीहरूको 10 वर्षे रवैयाले जो नागरिकहरू यति वितृष्णा पैदा भयो नि नागरिकलाई, र त्यसको विकल्पमा रवि लामिछाने जन्मिए, रासपा जन्मियो।
हजुर। हो हो। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
सर, पछिल्लो राजनीतिमा निकै उथलपुथल भइरहेको छ, फेरि आज विपक्षी दलहरू मिटिङ बस्दैछन्, अबको सङ्केत के हो, तपाईँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला अहिले राजनीतिको यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि पहिलो त सबभन्दा फर्स्टमा रवि लामिछानेमाथिको प्रतिशोध र जुन रविलाई जुन खालको चाहिँ नि
जुन राजनीतिक प्रतिशोध साधियो।
प्रतिशोध साध्दै जुन क्रिया देखाइरहेको छ राज्य पक्षले, पहिलो त्यो हो भने दोस्रो चाहिँ राज्य सञ्चालकहरू देश र नागरिकको लागि नभएर एकपछि अर्को गर्दै गलत क्रियाकलापतिर चाहिँ नि सक्रिय भएको देखिएको कारणले,
हजुर। राज्य सञ्चालकहरू जनताको पक्षमा भएनन्, देशको पक्षमा भएनन्, तपाईँले देख्नु भएको त्यही हो।
नभएका कारणले, बस एकदमै एकदमै सुन्नुहोस् न, एउटा कुरो के हो भने अहिले हामीलाई
आज विपक्षी दलहरूको मिटिङ बस्दैछ, रवि लामिछाने पनि सहभागी हुनुहुन्छ होला सायद, होइन?
अब रवि लामिछानेको पार्टी सहभागी हुन्छ नि, हजुर,
सहभागी हुन्छ। अब के होला, कतिले भन्दै थियो रवि लामिछाने बाहिर आइसकेपछि के अरे सरकार नै ढल्छ भन्ने अभिव्यक्तिहरू आइरहेको थिए, अबको अवस्था कसरी अगाडि बढ्छ होला?
यो चाहिँ एउटा कुरो के हुन्छ भने सरकार ढल्ने या नढल्ने, सरकार ढाल्ने या नढाल्ने भन्दा पनि अहिले देशले चाहेको आमूल परिवर्तनभित्रको जुन आशा र भरोसा चाहिँ कसलाई मानेको थियो भने काङ्ग्रेस, एमाले र माओवादीलाई मानेको थियो।
हो।
यिनीहरूको 10 वर्षे रवैयाले जो नागरिकहरू यति वितृष्णा पैदा भयो नि नागरिकलाई, र त्यसको विकल्पमा रवि लामिछाने जन्मिए, रासपा जन्मियो।
हजुर। हो हो
त्यो राजनीतिक दलको वितृष्णा र त्यो चाहिँ फरक मत राख्ने ठाउँ कहाँ त भन्दाखेरि रासपा र भिजन के छ के छैन, के गर्छ के गर्दैन भने कि विकल्प खोज्ने ठाउँमा कहाँ जाने त भन्दा रासपा भएर रासपालाई जुन अवसर दिए र रासपाका सभापति रवि लामिछानेले केही व्यक्ति अभिव्यक्तिलाई छोडेर केही पात्रलाई जोगायो भन्दै अपमान गरेर हुँदै नभएका लालछना लगाएर, जस्तो भुटानी शरणार्थीको फाइल खोल्दै गर्दा, गिरिबन्धु टीको फाइल खोल्दै गर्दा, चाहिँ बाल मन्दिरको जग्गाको फाइल खोल्दै गर्दा र कैलाली टिकापुरको जग्गाको फाइल खोल्दै गर्दाखेरि रवि लामिछानेलाई रातारात सरकार ढालेर पन्साउने काम गरियो।
हो हो हो। हजुर हजुर
सबभन्दा पहिला आम नागरिकको चासो र चेतना त्यतातिर छ।
हजुर
र जब नागरिक खुलेर चाहिँ अहिलेको सरकारले गरेको भ्रष्टाचारको विषयमा जिज्ञासु भएर बुझ्न चाहे, बुझ्न खोजे, जब बुझ्दै गर्दा
हजुर यसको मतलब के अहिलेको सरकारले भ्रष्टाचारीहरूलाई चाहिँ विरुद्धमा उठेको छैन?
अहिलेको काँडो उठेको छ।
छैन, विरुद्धमा लागेको छैन, निर्मूल पार्नुतिर लागेन।
खोइ कहाँ छ कैलाली टिकापुर, खोइ बाल मन्दिर, खोइ त्यसै गरी गिरिबन्धु खोइ।
रवि लामिछानेलाई त सहकारीमा चाहिँ लखट्यो त,
सहकारीमा रवि लामिछाने नै नभएको व्यक्तिलाई लखेटेर के गर्ने? प्रतिशोध होइन त्यो।
प्रतिशोधै है
अनि सहकारीमा छन् त रवि, कुन चाहिँ सहकारीका सञ्चालक हुन्?
छैनन्।
सहकारी कानुन पढ्नु पर्दैन? सहकारी कानुन बनाउने मान्छे त यिनीहरू नै हो नि।
तर सहकारीको रकम त खाएर लुटेर उनले।
तपाईँले तपाईँको जिल्लाको एउटा सहकारीको पैसा लिएर आएर अस्ति चिया खुवाउनु भयो, मलाई लगेर जेल हाल्ने। अब तपाईँले त सहकारीको पैसा त ल्याउनु भयो नि, अब मलाई लगेर जेल हाल्ने त भनिया के हो भने तपाईँले कसरी पैसा ल्याउनु भयो, त्यसमा मैले कसरी खाएँ भन्ने कुरो खोज्नु भएन कि म प्रत्यक्ष छु छैन, तपाईँ प्रत्यक्ष हो कि होइन खोज्नु पर्यो कि।
हो, प्रत्यक्ष होइन भनेर त संसदीय समितिले भनिसकेको छ।
बस त्यस कारणले रविमाथि प्रतिशोध
तर किन चाहिँ यता चाहिँ सूर्य थापा, गगन थापाहरू यिनी किन निराश हुनु पर्यो त?
त्यो भनिएको छ त, भनिएको छ त, अभिव्यक्ति पटक पटक दिएको छ।
किन रोइकराई गर्नु पर्यो यिनीहरू?
सूर्य थापाले दिएको अभिव्यक्तिमा प्रष्टसँग भनिएको छ, अब रवि बोल्न छोड्नु पर्यो, पहिलाका दल कोही होइनन्, हामी सबै हो भन्न छोड्नु पर्यो, बोलीमा सुधारे भने यो सबै मिल्छ।
ए रवि लामिछाने बोलेकै कारणले यो अवस्था आएको भन्नु के?
हो, रवि लामिछानेले सही कुरा जनता सामु पुर्याए भने 84मा हाम्रो भविष्य छैन, अब यसलाई जसरी पनि सिद्ध्याउनु पर्छ भनेर प्रतिशोध साधिएको हो। यसको मेन एजेन्डा र मेन गोटी चाहिँ कांग्रेस हो।
हो,
अब त्यसमा चाहिँ अहिले एमाले पनि सँगसँगै हो।
जुन रवि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणमा चाहिँ पक्राउ गरियो, जुन 3 महिनाभन्दा बढी चाहिँ छानबिन गरियो, अहिले उहाँलाई धरौटीको लड्को लागिरहेछ।
हजुर
उता कास्की अदालतले पनि धरौटीमै छोड्यो, काठमाडौँ अदालतले पनि धरौटीमै छोड्यो, अब फेरि भैरव रूपन्देही चाहिँ फेरि पक्राउ गर्ने हल्ला चलिसकेको छ।
हजुर, रूपन्देही त्यो सुन्नुहोस्, यस्तो हो कुरो के हो भने पहिला कुरो चाहिँ अलिकति बढी बजारीकरण हुन्छ, हल्ला नै बढी हुन्छ, यो यथार्थ एकातिर छ, हल्ला अर्कातिर छ।
हो
कुरो के हो भने अहिले दुईवटाको थुनछेक बहसपछि जो ढलौटीमा छुटेर रवि लामिछाने आइसकेपछि अब के सुनेको थिएँ मैले अघि एउटा चिया पसलमा भने रवि लामिछानेले यो ढलौटी राख्ने पैसा चाहिँ कहाँबाट ल्याए भनेर सोधे।
हो कतिले त्यो कुरा पनि धरौटी सबै अदालतमा धरौटी तिराउने, यो पैसा कहाँबाट आयो भने छानबिन गर्ने भन्ने कुरा पनि गरिरहेछन्।
राख्ने पैसा कहाँ आए भन्ने कुरा गरिरहेको छ। अब प्रभु बैङ्कले ढलौटी किन जमानत दियो भनेर चाहिँ प्रभु बैङ्कलाई छानबिन गर्ने? अब त प्रभु बैङ्कले एउटामा दियो नि, सबै बैङ्कले अरूमा दिन्छ, जति चाहियो रवि लामिछानेलाई ढलौटी अर्को बैङ्कलाई साक्षी बस दिन्छ।
हो हो
तर त्यसपछि बैङ्कको छानबिन गर्ने कि रविको छानबिन गर्ने एउटा। अनि अर्को कुरो कि
यसरी गर्दै गर्दा त सहकारी पीडितहरू त अन्यलमा पर्ने भयो त है।
होइन, यो रविलाई जति राखे नि अबको पाटो भनेको नि तिनवटा अदालतमा उपस्थिति नै भए पनि र गराए पनि ढलौटी पश्चात 3 दिन 5 दिन पश्चात त फेरि बजारमा हो नि त, एकै महिना खाने समय रविको 1 महिना समय खाँदा 4 महिना गयो हो, यति नै हो।
हो हो गयो हो।
6 महिनामा रवि जतिखेर बजारमा आउँछन् नि, 4 महिनापछि बजारमा आएर 6 महिनामा यिनीहरूको भविष्य के हो नि?
के रवि लामिछाने बाहिर आएपछि यिनीहरूको पत्ता सब हुने अवस्था हुन्छ?
सुन्नुहोस्, पहिला त 87 अर्ब छ नि रविले खायो भन्ने बनाएको त हो नि।
हो
अहिले
हो हल्ला त त्यही छ।
ब्रान्ड भनेको नि रवि, ठग भनेको नि रवि, सहकारी ठग भनेको नि रवि। आम नागरिकलाई सिद्ध्याउने काम रविले गरे
यहाँ त देशको सबैभन्दा ठुलो भ्रष्टाचारी चाहिँ गरियो रवि लामिछाने लखटियो।
हो, त्यही भने कि रविलाई पात्र बनाएर अरू सहकारी पीडितलाई चाहिँ सिद्ध्याउन खोजियो भने अरू सहकारी पीडितले छोड्दैनन्, नबुझन्जेलसम्म त पछि लाग्लान्।
अब सहकारी पीडितहरू नै उत्रिन्छन् होइन त्यसो भए?
हो, स्वर्णलक्ष्मीको सङ्घर्ष समितिका अध्यक्षले के भनेर बोल्नु भएको छ मिडियामा?
के भन्नुभएको छ?
रवि लामिछानेको काहीँ पनि नाम छैन र हामीले काहीँ उजुर गरेको पनि छैन रवि लामिछानेलाई भन्नुभएको छ स्वर्णलक्ष्मीमा।
हजुर,
तर रवि लामिछानेलाई किन ढलौटीमा छोड्ने काम गरियो, किन त्यहाँ चाहिँ मुछ्ने काम गरियो भन्दा प्रतिशोध त देखियो त।
प्रतिशोधै साथी होइन?
जुन सहकारीमा डुबेको बचतकर्ताले सङ्घर्ष समिति सबै त्यहाँका बचतकर्ताको नेतृत्वमा सङ्घर्ष समिति गठन भयो, त्यसको जो अध्यक्ष छ, अध्यक्षले के भन्छ मिडियामा?
हजुर,
रवि लामिछानेको नाम छैन, रवि लामिछानेलाई हामीले उजुर गरेको पनि छैन, जोडिएको पनि छैन भनेर चाहिँ भन्दैछ भने अब हामीले के बुझ्नुपर्छ?
प्रतिशोधै हो होइन?
त्यो हजुर
जुन रवि लामिछानेलाई जुन अब रूपन्देही अदालतमा अब फेरि त्यहाँ चाहिँ मुद्दा पर्दैछ भन्ने हल्ला चलिरहेछ, अब के त त्यहाँ पनि त्यसरी नै धरोटीमै छुट्ला नि तपाईँको भनाइ कि अबका योभन्दा पहिलाका कास्की काठमाडौँको नजिर हेर्दाखेरि त अब
हजुर हजुर हजुर। अब मैले बुझ्दाखेरि त के हो भने यो सबै मुद्दा एक ठाउँमा केन्द्रीकृत हुनुपर्ने हो, भएन होइन, किनकि एउटै विषयको मुद्दा त एक ठाउँमा केन्द्रीकृत भएर एकै ठाउँमा भएको नजिर थियो, घटना थियो।
हो भएन। हो
अब यहाँ चाहिँ के भने प्रतिशोधले गर्दाखेरि कानुन जतातिर भए पनि जसो गरे पनि हुँदो रहेछ भन्ने कुरो बुझिहालियो।
हो
अब के हुन्छ के हुँदैन भन्दा पनि रवि लामिछानेमाथि जस्तो खालको प्रतिशोध साध्दै गए पनि, रवि लामिछानेमाथि जस्तो खालको चाहिँ अन्याय गर्दै गए पनि आम नागरिक स्वतन्त्र रूपमा नागरिकले यतिसम्म बुझिसकेका छन् र यतिसम्म बुझ्न बाध्य भइसकेका छन् कि रवि लामिछाने निर्दोष रहेछन् भन्ने कुरो बुझिसकेका छन्।
रवि लामिछाने निर्दोषै रहेछन् है?
रह्यो अब अहिले त केसम्म भन्न थालिएको छ भने नि भ्रम छर्न त पर्यो गाउँले, यसमा जनतासँग त पुग्नु पर्यो।
हो हो
र केसम्म भन्न लागेको चाहिँ पाइसक्यो र भइसक्यो भने रवि लामिछानेले नखाएको भए ढलौटी किन मागे भनिरहेछन्।
हो, त्यो भन्ने कुरा पनि आइरहेछ अहिले, प्रश्न गरिरहेछ।
अब के हो भने ढलौटी भनेको कुरो चाहिँ मात्र जमानत हो, त्यो खर्च हुने पनि होइन, रविले तिरेको पनि होइन, त्यो जाने पनि होइन, त्यो आउने पनि होइन, र त्यसले पुग्ने या त त्योभन्दा बढी लाग्ने भन्न त बाँकी नै छ नि त।
हो
यो एउटा मात्र मुद्दा प्रक्रियाको सुरुवातीमा तपाईँ बाहिर बजारमा घुम्न जानुहोस्, हामीलाई आपत छैन, यति राखिदिएर जानुहोस् भनेर चाहिँ नि राख्न लगाएको।
धरौटी होइन? जुन कतिले भन्दछन् रवि लामिछानेका समर्थकहरू कार्यकर्ताहरू अराजक भएर क्या धेरै
हजुर, यसो सुन्नु न,
देख्नुहुन्न तपाईँले जिल्ला अदालत अगाडि अधिवक्ता दिनेश त्रिपाठीलाई कुटे, हातपात गरे, लखटे, मार्ने मर्ने तरिकाले हाने।
हजुर, सबभन्दा पहिला त रासपाले के भनेको छ त्यहाँ भने अब एउटा अभिव्यक्ति नै प्रेस विज्ञप्ति जारी गरेर एउटा अभिव्यक्ति नै सार्वजनिक गरिसकेको छ, रवि लामिछानेका रासपाका कार्यकर्ताले कुटपिट गरेको छैन, त्यहाँ कोही पात्र गएर हातपात गरिएको ती चाहिँ काङ्ग्रेसकै कार्यकर्ता हुन सक्छन्, किनकि उनी काङ्ग्रेसका नेता
छैन, काङ्ग्रेसकै कार्यकर्ता हुन सक्छन् कसरी तपाईँले यो भन्न कसरी सक्नुहुन्छ?
हुन सक्छन्। हो, काङ्ग्रेसको नेता रवि लामिछानेलाई थुन्नुपर्छ भनेर होइन, रवि लामिछानेलाई थुन्नुपर्छ भनेर काङ्ग्रेसका नेता कालो कोट लगाएर बहस गर्न जान सक्छन् भने उनका कार्यकर्ता उनलाई कुट्न गएको नाटक पारेर चाहिँ नि रविको बदनाम गर्न सक्दैनन्।
होइन, उनी पनि त काङ्ग्रेसकै हुन् भन्ने हल्ला चलिसक्यो अहिले त बजारमा।
काङ्ग्रेसकै हुन्, ऊ नै छ नि। चुनावमा उम्मेदवार बनेको चाहिँ नि प्रचार प्रसारका चाहिँ फोटा पम्पलेटहरू नै सार्वजनिक छन् नि,
काङ्ग्रेसका हुन् भने दुईमा छैन होइन यसमा?
छैन।
तर काङ्ग्रेसकैले किन कुट्न गर्दा के रविको बदनाम गर्नको लागि?
बदनाम गर्न रासपाले त यी अदालतमा त छोडेन भन्नलाई
राजसभालाई बदनाम गर्न कतिले भन्दैछन् यो जुन अदालत जुन एउटा सर्वसाधारणले जुन अधिवक्तालाई कुट्दैमा यसलाई चाहिँ राजनीतिकरण गर्नतिर लागि, सो यसको जिम्मा चाहिँ राजसभातिर थम्क्याउन चाहिँ लागि भन्ने कुरा गरिरहेछन्।
हो। सबैभन्दा पहिला रासपाको बदनाम गर्नको लागि काङ्ग्रेस गर्नको लागि पठाएर चाहिँ नि दिनेश त्रिपाठीलाई हातपात गरिएको हुनसक्छ मैले बुझ्दा।
राजसभा बदनाम गर्नको लागि काङ्ग्रेसका कार्यकर्ताहरूले कुटे होइन तपाईँको भनाइ? हो,
र यदि होइन भने सीसीटीभी फुटेज छ त त्यहाँ, अदालत परिसरमा सीसीटीभी छैन
तर कुटेको त देखिया छैन, लखटिएको जस्तो मात्रै देखिन्छ भिडियोमा।
हो, त्यहाँभित्र एउटाले हात हाले जस्तो गर्ने, अर्काले छेके जस्तो गर्ने, त्यहाँबाट चाहिँ लिएर भागिरहेछन् भनेपछि ती त्यो हात हाले जस्तो गर्ने र हात छेकेर लाने ती दुइटै तिनटैलाई चाहिँ समाउने बित्तिकै ती कसका कार्यकर्ता को हुन् त खोजिहालिन्छ नि।
हो, कतिले भन्दैछन् दिनेश त्रिपाठीले जुन अब के अरे कास्कीबाट जुन बहस गर्न जानुभएको थियो त्यही चाहिँ आफ्नो सुरक्षा चाहिँ अलि रहनुपर्छ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि उहाँ चाहिँ यहाँ काठमाडौँ जिल्ला अदालतबाट पनि बाटो अर्को भएर जानु पर्थ्यो, तर उनको पनि गल्ती छ, उनी किन त्यो भिडमा छिरेको, जुन के अरे आगो जलिरहेको ठाउँमा झन् पेट्रोल थप्ने काम तिनले गरेका हुन्, किन छिर्या त्यहाँ त्यो भिडमा भन्ने कुरा पनि गरिरहेको छ नि त।
त्यो होइन, एउटा कुरो चाहिँ के हो भने आम नागरिकलाई र यदि रासपाकै कार्यकर्ताले चाहिँ त्यहाँ हातपात गरेको भए पनि रासपाका कार्यकर्तालाई पनि एउटा के सुझाव दिन चाहन्छु म भने राज्यको कानुनभन्दा माथि कोही छैन र सरकारले एउटा दमनकारी नीति अवलम्बन गर्यो भनेर हामीले पनि त्यही प्रतिकारको बाटो अवलम्बन गर्यौँ भने देश द्वन्द्वात्मक अवस्थामा जान्छ, देश भाँडभैलोतिर जान्छ।
हो हो।
त्यस कारणले सभ्य भएर प्रतिकारै गर्दा नि त सभ्य हुने बाटा त छन् नि त थुप्रै।
तर यसको जिम्मेवारी त कानुन के अरे प्रहरी प्रशासनले पनि लिनुपर्छ होला नि, किन सुरक्षामा चाहिँ यति कमजोरी बनियो होइन?
जस्तो यस होइन यस्तो हो, सुरक्षाकर्मीले नि एकछिन म बुझाउन चाहेँ, सुरक्षाकर्मीले उसको घेराभन्दा भित्र जाने कुरा भएन, सुरक्षा घेराभन्दा भित्र जाने कुरो भएन।
जुन हजुर हजुर
अदालतभित्रबाट वकिल निक्लिन्छ, कुनै पनि वकिल आउँछ आफ्नो बाटो लाग्छ, त्यससँग खोज्ने कुरो भएन।
हो, तर पोखरा जतिको सुरक्षा दिएन भन्ने कुरा आयो क्या, पोखरामा जति सुरक्षा दिएको थियो यहाँ भएन।
रह्यो त्यो आन्दोलनको होइन त्यो यहाँ त नियोजित भड्काउने ठाउँ त कहाँबाट सुरक्षा दियोस् त प्रहरीले? प्रहरी हरेक ठाउँमा सचेत हुन्छ, प्रहरी हरेक ठाउँमा चनाखो हुन्छ। तर दिनेश त्रिपाठी भिडमा गएर, रासपाको भिडमा गएर पस्नुको पछाडि के बुझ्नुहुन्छ तपाईँ? किन गएर पसेको? उनको गल्ती छैन।
छ
वकिल आज यो अहिले दिनेश त्रिपाठी होइनन्, यस्ता दिनेश त्रिपाठी जस्ता धेरै वकिलले काठमाडौँ जिल्ला अदालतमा कुटाइ खाएका छन्, कसैका जग्गाका मुद्दाका विषयमा कुटाइ खाएका छन्, कसैका लोग्ने स्वास्नीका झगडाका विषयमा कुटाइ खाएका छन्। तर त्यो भिडमा जानुहुन्थ्यो कि हुँदैन थियो बुझ्नु पर्दैन।
हो, त्यो कुरा पनि उठिरहेछ, भिडमा किन गयो भन्ने कुरा छ यहाँ।
आफूले गृहमन्त्रीको फोर्स हो यो, सरकारको कानुन दिनेश त्रिपाठीलाई मात्रै हुनुपर्ने हो। दिनेश त्रिपाठीले जे भन्यो त्यही मानिदिनु पर्ने हो। उनले गलत भए नि नभए नि थुन्नुपर्छ भने किन? त्यो हो भन्ने कुरो हो। त्यो गलत साबित गर्नु पर्यो, प्रुफ गर्नु पर्यो। फेरि प्रुफ गर्ने क्रममा मैले विरोध गरेँ रे भन्दैमा मैले भनेको चाहिँ नि विरोधै हुने, अर्कोले भनेको चाहिँ सही हुने भन्ने हुँदैन नि त। सही र गलत त मूल्याङ्कन गर्ने हो नि त।
त्यो त हुँदैन।
आम नागरिकले आफ्नो तर्क राख्ने हो। व्यक्त गरिएको अभिव्यक्ति छ नि, मलाई राम्रो लागेर व्यक्त गरेको, नराम्रो अर्कोलाई लाग्यो भने त्यसको कि त खण्डन गरेर पुष्टि गर्न सक्नु पर्यो, होइन भने आत्मालोचना गर्न सक्नु पर्यो।
अहिले त त्यो के अरे दिनेश त्रिपाठीलाई कुट्नेहरूलाई कहाँ चाहिँ भेटिन्छ भिडियो भनेर प्रहरीले भिडियो छानी छानी खोज्दैछ,
अनि भेटिहाल्छ नि प्रहरीले त्यो चाहँदा छैन।
तर अहिलेसम्म भेटेको छैन।
यसो नि त भेटियो भने पनि हरेक कुरामा समस्या छ कि। मैले भने नि अघि, मैले मेरो शङ्काको आँखाले के देखेँ भन्दा उनलाई जसरी जोगाउने र चाहिँ लुकाउने गर्दै लग्यो नि, आफ्नै कार्यकर्ता त छैनन्, म यो बुझिरहेको छु, या त आफ्नै सहकर्मी वकिल त छैनन् अर्को, त्यही बुझिरहेको छु। यदि त्यो होइन र नितान्त रासपाका कार्यकर्ताले नै हातपात गरेको भए पनि है
रासपाले त विज्ञप्ति नै निकालिसक्यो, यदि हाम्रा कार्यकर्ता कोही छन् भने हामी भन्नुहोस्, हामी ठाउँका ठाउँ कारबाही गर्छौँ, अनुसन्धान आयोगमा चाहिँ उजुरी गर्छौँ भनिसकेको छ,
हो पक्का हो। एउटा छ नि जिम्मेवार पर्सनले कहिले पनि त्यहाँ फलाना ठाउँमा गएर कुटेर आइज भन्दैन। र अर्को दोस्रो कुरो चाहिँ के भने जो
भनेको छैन। कतिले भन्दैछन् अब नेपाली जनता नेपाली युवाको आक्रोश भइसक्यो, अब रोकेर रोकिँदैन भन्ने कुरा पनि आइरहेछ।
त्यो होइन, त्यो सवाल चाहिँ के हो भने अहिले भएको वितृष्णा, राजनीतिक दलहरूमाथिको वितृष्णा हो यो है। सबैभन्दा पहिला काङ्ग्रेस एमाले कति राम्रो गर्यो, कति नराम्रो गर्यो, कति समीक्षा गर्ने कुराहरू छन्, यहाँ कति बुझ्नै पर्ने कुराहरू छन्, त्यो एउटा पाटो रही। यहाँ नितान्त अहिले भइरहेका कामहरू, अहिले गरिरहेका कामहरूमा एउटा कुरो चाहिँ अहिले राजनीतिक दलको वितृष्णा भनेको एउटा रवि हुन्, अर्को बालेन हुन्, अर्को हर्क हुन्, अर्को गोपी हुन्। अब जस्तो यसैको वितृष्णाको पैदा अर्को दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाईका केही अभिव्यक्ति नराम्रा नभइदिएको भए दुर्गा प्रसाईले एक हदसम्म आम नागरिक बटुलिसकेका छन्, बटुलिसकेका थिए हो।
हो हो हो
थोरै ब्याक हुनुपर्नेका पछाडि र थोरै अहिले चाहिँ अलि निष्क्रिय हुनुपर्नेको पछाडि चाहिँ के छ भने दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू अलि ठाडा भए, अलिकति कटिला भए, तिनलाई चाहिँ कम्तीमा एउटा नेतृत्व पङ्क्तिले गर्नुपर्ने जिम्मेवारी र नेतृत्व पङ्क्तिको चाहिँ भूमिकालाई चाहिँ साथ दिँदै गर्ने हो भने आम नागरिक अब कहाँ छन्?
हो। तर राजसभालाई त ठुलो धक्का भयो नि यसरी अदालतमै वकिलहरू कुटिँदाखेरि त कानुन व्यवसाय सबै नै उग्र बनेका छन्, आन्दोलित छन् उनीहरू यसरी।
के विषयमा? त्यस्तो त्यस्तो सुन्नु, त्यस्तो होइन, यस्तो सुन्नुहोस् न, त्यस्तो होइन। 10जना वकिल एकपट्टि, एकजना वकिल एकपट्टि हुँदाखेरि पनि न्याय चाहिँ छ नि मर्दैन के, न्याय चाहिँ मर्दैन। न्याय चाहिँ त्यहाँ हुनुपर्छ, कहाँ भने साँच्चै कानुनको दस्तावेजमा हुनुपर्छ।
हजुर हो
तपाईँसँग वकिलको भिड हुँदैमा केही फरक पर्दैन, वकिलै नहुँदै पनि केही फरक पर्दैन। वकिल राख्न नपाउने, एउटा पीडितले न्याय नपाउने त त्यसो भए। तर के हो भने त्यसो भन्दै गर्दा वकिललाई कुट्यो ठिकै हो, मेरो आशय होइन यो। मेरो आशय के हो भने वकिलले त्यो मान्छे जुन आन्दोलनकारीको भिडमा निक्लिनु हुँदैन थियो, गल्ती वकिलको पनि छ।
हो
र अर्को कुरो चाहिँ यदि रासपाका हो हो
त्यो पनि त मनन गर्नु पर्यो नि। अहिले त हाम्रो दिनेश त्रिपाठीजीले यो म जानु पर्दैन थियो, सुरक्षा थियो छ भन्ने कुरा थाहा पाएपछि त जानु पर्थ्यो नि त।
जानु हुँदैन थियो,
जुन के अरे कास्कीमा चाहिँ जुन उहाँ चाहिँ बहस गरेपछि निस्किएपछि उहाँमाथि खनिएका कार्यकर्ताहरू त छन् भन्ने त थाहा त थियो नि उहाँलाई पनि, तर त्यो किन बुझेनन्?
एकदम। अब त्यो सुन्नु, त्यति मात्रै
त्यसरी किन कतिले भन्दैछन् दिनेश त्रिपाठी मिडियाको मोह बढेको कारणले मिडियातिर कोचेका हुन् भन्ने कुरा आइरहेछ। उनले भन्दैछन् यही मिडियाले गर्दा मैले कुटा खाएँ भन्छन्, र यता बाहिर अन्य अरूले चाहिँ के भन्दैछन् यो मिडियाको मोह बढ्नाले मिडियातिर बोल्न थाल्नाले चाहिँ खाएका हुन् भन्छन्।
हो खाएको हुनु हो।
हो
एउटा कुरो के हो भने नि, सबैभन्दा पहिला रवि लामिछानेको वकालत गरेर जाने अरू पनि त होला नि त त्यहाँ वकिलहरू हो।
हो अरू पनि छन्।
रवि लामिछानेको विरुद्ध के हो, अरू पनि छन् नि, एक्लै उनले मात्र गरे त होइन हो।
हो अरू हो होइनन् हो
अरूले किन कुटाइ खाएनन्, उनले किन कुटाइ खाए? नम्बर 1।
हो
नम्बर 2, यिनीलाई हातपात गरियो भन्ने सवालमा यिनीलाई पटापट त्यो भिडले, त्यहाँ जति देखिएको भिडले कुट्न चाहेको भए त्यहाँको प्रहरीले रोकेर रोकिन्थ्यो, त्यहाँको प्रहरीले छेकेर छेकिन्थ्यो।
थिएन अवस्था त्यो त।
त्यो प्रहरीको भिडमा छन् कि उनी जनताको भिडमा छन्?
हो
हेर्नुभएको छ, भिडियो त त्यहीँ छ त हो।
हो छ
के हो त भन्दा प्रहरीले आफ्नो ड्युटी गरिरहेछ, प्रहरीको आफ्नो एउटा घेरा छ। जब भिड भइसकेपछि, भिड भड्किसकेपछि अगाडि बढ्या हो प्रहरी भने त्यो भिडमा किन गएका उनी?
हो
जानुको पछाडि के थियो त भन्दा उनी त्यो भिड भड्काउनै गएका हुन्, कसैले लगाएर परिचालन भएर गएका गोटी हुन्। उनीले आफूले गल्ती गरेको चाहिँ गल्ती महसुस गर्नुपर्छ र स्वीकार्नुपर्छ।
गल्ती स्वीकार्नुपर्छ होइन त्यो उनले जुन अहिले त यहाँ के भने सत्ता पक्षका अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखक नै कास्की अदालतले जुन रवि लामिछाने 65 लाख धरौटीमा छोड्यो यसको विरुद्धमा हामी अदालत जान्छौँ भन्नुभयो।
र सुन्नुहोस् न, एउटा कुरो के हो भने
अब सत्ता पक्षको नै यसरी अदालत जानेतिर लाग्नेतिर लाग्यो भनेपछि अब देशको अवस्था कतातिर ढल्किन्छ?
हो, सुन्नु हो, यही हो प्रतिशोध भने। मैले पटक पटक भन्दै गरेँ प्रतिशोध यही हो। कास्की जिल्ला अदालतलाई नमान्ने या त काठमाडौँ जिल्ला अदालतलाई नै नमान्ने हो भने न्यायालय कहाँ गयो? अब न्याय कहाँ जाँदैछ?
हो
र न्याय रहन्छ? अन्यायको सीमा नाग्छ नि, न त यी रहन्छन् न यहाँ न्याय बच्छ। त्यस कारणले अन्यायको छ नि, अन्यायको पक्षमा वकालत होइन, न्यायको पक्षमा वकालत गर्न सिक्नुपर्छ। न्यायालयले पक्का राम्रै काम गर्यो होला, यदि न्यायालयमा नराम्रो काम हुन्छ भने खबरदार गर्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यस्तालाई कारवाही गर्नुपर्छ, पर्दैन होइन। तर अहिले जुन रवि लामिछानेलाई त यही ढलौटी पनि नचाहिने हो मेरो बुझाइमा, यो ढलौटी पनि लिनु पर्दैन थियो। तर ढलौटी लियो, ढलौटी माग्यो, तैपनि सम्मान गर्नुपर्छ अदालतलाई, सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ।
अब के त अब हजुर हजुर यो दुई तिहाईको सरकार केपी देउपाको सरकार जुन अब संसद यता ठप्प बनाएर अध्यादेशतिर लागेर चाहिँ अगाडि बढिरहेको छ, तपाईँलाई के लाग्छ यो?
हजुर सुन्नुहोस्, एउटा कुरो चाहिँ के भने संसदबाट पारित गर्नुपर्ने चिज अध्यादेशबाट पारित गरेर यो चाहिँ तानाशाह प्रविधि अवलम्बन गर्यो भने कसरी यो सांसद सबै विघटन गरिदिए भइगयो नि।
हो तानाशाह प्रवृत्ति होइन जुन अहिले अध्यादेश मार्फत जुन हो
किन चाहियो सांसद? किन चाहियो संसद भवन?
हो
किन पाल्नु पर्यो यत्तिका चाहिँ यी साँडेहरू सब हटाइदिए भइगयो नि।
तपाईँले साढे भन्नुहुन्छ होइन यिनीहरूलाई?
जसले काम नगरेर भत्ता मात्रै पचाउनेलाई के भन्ने? हामीले चाहिँ जो पालिरहन्छौँ नि न युज गर्न मिल्छ।
हो तर अध्यादेश मार्फत जसरी प्रधानमन्त्री अगाडि बढ्नु भएको छ, तर यो कुरालाई त जुन यी एजेन्डाहरू जति छन् भूमि आयोगदेखि लिएर यिनी छन् नि, तर संसदबाट त खारेज, अहिले अध्यादेशबाट पास भयो, उता खारेज गरिदियो भने त त्यो पनि रोकेला नि।
संसदबाट पास गर्नुपर्छ। यो गर्नु हुँदैन, यो गर्नै हुँदैन। त के हो त भन्दा होइन, सुन्नु न, संसदले मान्दैन एउटा, सुन्नुहोस् न, संसदले मान्दैन, भोलि अर्को यसलाई बदर गर्छ, अर्को सिस्टम ल्याउँछ, त्यो पाटो अर्को हो।
तर संसदले मान्ला? समितिमा चाहिँ अब बहुमत यताउता होला नि त, त्यहाँ त पक्ष विपक्ष त बोल्नु नि,
तर यो तानाशाह प्रविधि लाद्नुहुन्छ कि हुँदैन आम नागरिकलाई?
त्यो त मिल्दैन।
हो, त्यस कारणले संसदबाट सुन्नुहोस् न, संसदबाट नजानु भनेको यी सबै कुरा गर्दा चाहिँ नि यो विपक्षी दलहरू चुप लाएर बस्नु भनेको चाहिँ यिनीहरूलाई पनि खबरदार गर्न जरुर भइसकेको छ।
अहिले गणतन्त्र लोकतन्त्रमा छौँ हामी।
सम्पूर्ण विपक्ष एक ठाउँ भएर यस्ता गतिविधिहरूको अन्त्य गरेन भने यिनीहरूको पनि भविष्य सकियो।
विपक्षी दलहरू मोर्चाबन्दी गर्दैछन्, अब मिटिङ बस्दैछन्।
त्यसो बसेर बस्ने कहिले बस्ने? अहिले 3 महिना भइसक्यो रवि लामिछाने हिरासतमा चाहिँ भौतारिएर दौडिरहेको
6 महिना हुन लागिसक्यो यो केपी देउवाको सरकार चलेको त।
चलेको 6 महिनादेखि एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को चाहिँ जबरजस्ती नीति लाद्दै गर्दाखेरि चुपो लाएर बसिरहनेलाई विपक्षी दल हो?
सत्तापछि मान्नुहुन्छ त तपाईँले यिनीहरू चुप लाग्नुको कारण के?
केही छ त साँठगाँठ? होइन भने त खबरदार गर्न थाल्नु पर्यो, सबै कुरो छोड्नु पर्यो, आम नागरिकलाई सचेत बनाउनु पर्यो, जागरुक बनाउनु पर्यो।
हो, तर उठेको थियो नि माओवादी केन्द्र खबरदारी सभा भने सडकमै उत्रेको थियो, देख्नु भएन त?
नेतृत्व त्यति हुँदैन हो, गर्नु पर्यो, पुगेन। त्यस कारणले अझै सक्रिय भएर एकजुट भएर सम्पूर्ण विपक्षी दलहरू एक भएर चाहिँ अग्रसर भएनन् भने देश भड्खालोतिर जाँदैछ, यसलाई रोक्नतिर चाहिँ लाग्नुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।